माछा परेन भने भरे ल्याउने त्यही मासु भुटेर खाने। दुईटै परेन।
वाह दाजु, यो
कस्तो छ आइडिया?
आइडिया त हो, माछाको तलतल त मेटाउनु पर्यो नि त।
आइडिया चाहिँ मलाई पनि मन पर्यो।
भनेपछि माछा मार्नु त अनि अनुहारले पनि बताउनु पर्ने रहेछ। ल
मुख बुझ्याउनु भयो र झन्डै झरेको।
फेरि मजाको अहिले पनि समातियो लास्टमा।
दामी आयो, दामी।
स्वागत छ, स्वागत छ, स्वागत छ, धेरै समय पछाडि स्वागत छ।
ताली बजाऊ अनि
एकदम
दामी।
हजुरलाई स्वागत छ हाम्रो भ्लगमा।
धेरै पछाडिको भ्लग। आज चाहिँ माछा मार्ने। यो भान्जी चाहिँ के हुन्छ?
ओ भान्जी, ओ भान्जा, ओ भान्जा, तपाईँले
भान्जी हेरे नानालाई यहाँ हामी माछा मार्नुको लागि हाम्रो
ए
माछा मार्ने आज हाम्रो कार्यक्रम छ।
हतियार
ओ भान्जा, ओ भान्जा,
यो भान्जालाई पनि एउटा प्ले कार्ड दिइहालौँ त भन्छ।
बस
भान्जा फेरि म आफ्नो तालमा हिँड्नु।
आफ्नै ताल हिँडेको अनि बस्नु परेन।
बिचरा बस्छ पो त फेरि नि।
केमा हौ?
ए अर्को मान्छे चाहिँ फेरि नबुझी के हाँसिरहेको रहेछ।
एउटा भिडियो
अघिदेखि केमा भन्दैछ?
त्यो हर्क साम्पाङले त्यो लागु औषध विरुद्धको के के त्यो
छ क्या एउटा
ए
जनचेतना कार्यक्रममा चाहिँ बोलिरहेको हुन्छ नि त, त्यो टोल टोलमा गएर एउटा मान्छे चाहिँ कार्यक्रम गरेकै बिचबाट चाहिँ यो दिएर क्या
ए बुझेँ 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 बुझेँ
भान्जा फेरि
गइरहेको हुन्छ उनीहरूकै
बुझेँ।
आफ्नै तालमा होइन,
अगाडि। त्यसलाई चाहिँ बोलाएको हुन्छ क्या।
साथी पुरै हिँडिरहेको हुन्छ होइन।
भन्छ
ओ भान्जा प्ले गरिदिइहाल्नु नि त एउटा।
भन्छ
अनि भान्जीहरूलाई पनि भनेको नि कुन ठाउँमा भन्नु
त्यही नै। होला। अहिले चाहिँ हामी मोरङमा छौँ होइन। आज चाहिँ
मोरङको सुनसरीमा छ नि।
माछा मार्ने भनेर हामी यहाँ बिचरा दाईहरूकोमा आएको छौँ। खोक्सी खोक्सी भन्ने ठाउँमा। हाम्रो भाषाबाट त खोक्सी भनेको त यस्तो मिठो फल पो हुन्छ।
नछुट्टै यतिकै बोक्दा पनि भयो।
टिमुर।
टिमुर त खोक्सी पो भन्छन् होइन।
यस, माछा मार्न तयार आज
यहाँ दुलो भइहाल्यो।
त
पुरै तयारीको साथमा।
हाम्रो यहाँ
तिमीले चाहिँ होइल नै समात्छौ होला यार।
वेल डल्फिन सार्क माछाको आज पितृ बुझाउने हो।
निदान हुने भयो। तयारी हुँदैछ यहाँ चाहिँ। यो चाहिँ त्यो चारो हालेर दाजु।
चारो हालेर
ठ्याक्कैसँगले
ल
अब ट्राई गरौँ, let's try. पहिले त अब थुप्रो माछा हुन्थ्यो र धेरै फस्थ्यो, अहिले माछाहरू थोरै हुन्छ।
हजुर।
भने एउटा माछा पर्दाखेरि कति खुसी भयो होला।
त्यो मेरो भान्जी त झन् गर्छ होला।
हेमा कहाँ
यसलाई त यसो गरेर यही मान्छे पनि हुने रहेछ त होइन।
त्यही त दादा, सजिलो
होइन म त
यस्तो ए यो त्यो भिडियोहरूमा देखेको यही रहेछ नि।
राखिराख्छन् चाराहरू
हामी जाने खोला त कोसीको कान्छो भाइ अरे के, कोसी भन्दा थोरै कान्छो अरे।
बरु होइन आन हो भन्न चाहिँ एक समय चाहिँ देखाउनु क्या
ओहो मेरो मोबाइल छ मुछ नि त्यही
के हो
हो त।
त्यो दाङबाको खार्कामा, बोलान्तेको तस्बिस नगर त।
त्यो तपाईँको अनुहार त मान्छेले देखिसकेको छ त, कति हेर्छ, क्या लाग्दो त्यो अनुहार।
यो भान्जी चाहिँ पाइ त्यही बोलिरहेको हुन्छ है गाई।
देवेन्द्र लिम्बू माछा परेन भने भरे ल्याउने त्यही मासु भुटेर खाने। दुईटै परेन।
वाह दाजु,
कस्तो छ आइडिया?
आइडिया त हो, माछाको तलतल त मेटाउनु पर्यो नि त।
यो आइडिया चाहिँ मलाई पनि मन पर्यो।
अनि हो बसेपछि अनि आउने हो।
त्यही माछा सम्झिने खाने। जे भने पानीमा 2-4 घन्टा बसेर माछाकै फ्लेभर आउला नि त। मासु पनि
के के छ भने अनित सर?
एकदम
ए
होइन
मासुलाई त्यो ठ्याक्क माछाकै सेपमा काटेर क्या
काट्दैछ। अनि
फेरि
प्राविधिकहरूलाई नै आउँछ क्या काट्नु।
अक्टोबस सक्टोबस सब हालिदिनु पर्छ।
वेल सोइल
अहिले म बुझ्दैछु क्या म चाहिँ फेरि।
ए यो भान्जी यस्तै हो।
ल भन न, म
भरे टाउको मात्रै यस्तो यस्तो
एकदम ओके
एकछिन भन्छु है फेरि।
गाडिरहेको होला नि फेरि दुईजनाको।
अनित पौडी खेल्नुपर्छ ल,
यस्तो पागलहरूको सङ्गत गरेर म कहिले बोलाएको
अनित पौडी खेल्नुपर्छ ल।
ओके।
हो यतिको चाहिँ भाइ खेल्नु पऱ्यो क्या।
ए भान्जीको त मिलिहाल्छ।
ल पछि नपुछ
यो पनि बोकौँ है।
ए हुन्छ दादा।
ल उतै पकाएर खाने है त्यो।
उतै पकाउनु पर्छ।
होइन, आज कुकर बम पड्काउनु भनेर दाजुलाई हिजोदेखि भन्दै
आज हामी नाना आइँदैन, अब गएको।
छजना छौँ अनि दुईजनालाई के एउटा भन्नु पऱ्यो नि त।
साँच्ची नै।
होइन कि हाम्रो प्लानै अहिले छ तिनजना खाएको कि भन्ने नि त।
हाम्रो रेडी हुँदैछ यहाँ।
मेरो चाहिँ दामी ल।
यसलाई चाहिँ बान्ने चाहिन्छ होला कि?
यसमा चाहिँ माजौले होयल माछा पर्छ।
व्हेल हिले माछा परोस् नपरोस् व्हेल चाहिँ पर्ने हो।
स्टार फिस परेन।
यसमा माजौले होयल, यसमा डल्फिन पर्छ, यसमा चाहिँ अक्टोपस 7वटा पर्छ।
कति हुन्छ है प्रन फिस? दादा प्रन फिस पनि कति हुन्छ नि?
होइन भने ठुलो माछा पर्छ
मधेसको घाम के निकाल्नु बित्तिकै पोल्नु थालिहाल्छ। सनस्क्रिन त दाइले भने जस्तो घामैमा लाउँदा बरु ठिक हुने हो।
कति मच्छरदानीले मच्छर मात्रै छानेछ है कहिले
अँ हो, कहिलेकाहीँ त यसको पनि युज त साह्रो मजाको यसमा चाहिँ हुन्छ।
मच्छर र माछामा के फरक छ र? अलिकति माछा बेसी त फरक छ।
के फरक छ र?
माछा पर्छ क्या पक्का, यो मच्छर धेरै छानेको जाली हो कि।
हो, अनि त्यत्रो सानो मच्छर छानिने जालीमा त्यत्रो माछा पर्दैन।
तै पनि बुढी खोला बुढा खोला भएको भए पनि होइन, तै पनि मोरङ र सुनसरीको बिचको है, मोरङ र सुनसरीको।
अनि
अनि मोरङको पनि माछा आएको हुन्छ होइन, सुनसरी पनि आएको हुन्छ। मोरङ र सुनसरीको माछाको त पुरै घमासान पर्छ होला यो खोलामा
अनि त्यतिखेर त अनि यसमा त आज त सबभन्दा डेटिङ स्पट नै यो आजको।
आजको एकदम बबाल।
छान्ने छान्ने
त्यसपछि यो हो होइन, यसमा माछा धेरै आउने हो। त्यसपछि यो चाहिँ लास्टको यो भट्टु चाहिँ होइन, भट्टु कि ढब्बु हो। अब
यो केटाकेटीको रहर हो नि नाना, होइन?
हाम्रो रहर
हेलो गाइस, केटाकेटीले अब रहर गरिहाल्यो।
हामी माछा मार्न जाँदैछौँ। तिनवटा भाँडा भरेर ल्याउने।
सबैलाई भराइ निम्तो छ, चुले निम्तो ट्याक्कसँग आएर
भरे माछा मार्छौँ। के भनेको?
माछाको फिलाहरू रेडी हुन्छ।
ए अँ, पिलाहरू कानहरू
लास्टै भएन हौ ला।
के
यो टिन्टेड सनस्क्रिन त कामै नलाग्ने रहेछ यार झन्। त्यही यो खासमा मेरो प्रोटेक्सन यो अनुहारमा यो प्रोटेक्सन नभएर झन् यो क्रिमले न यो सनस्क्रिन नभएर यस्तो भएको गाह्रो भएको क्या।
अनुहार नेउसा भान्जिमी आयो।
यो टिन्टेड खासमा लगाएको होइन
कत्रो आमो, कत्रो घाउ त म
यसलाई चाहिँ सोराइसिस भन्छ।
यो त इमर्जेन्सीमै लानुपर्छ होला।
यो चाहिँ सोराइसिस भन्छ। यो चाहिँ मेरो इम्युनिटी सिस्टमसँग सम्बन्धित यो चाहिँ एउटा छाला सम्बन्धी रोग हो। यो चाहिँ दीर्घ रोग नै भन्छ। गर्मीमा भन्दा नि जाडोमा चाहिँ एकदम धेरै फैलिन्छ।
यो त कत्रो के अनि
यत्रो छ नि, यत्रो।
यो त साधारण उपचारले त हुँदैन होला। कति ठुलो घाउ छैन।
अब यो घाउमा चाहिँ भरे जुगाको थेरापी हान्नुपर्छ।
आमा
अँ, नेचुरल थेरापी जुकाको
क्या हुन्छ, जुगा त हुँदैन लु भयो।
खोज्नुपर्छ, हामीले खोज्छौँ जसरी पनि हामीले खोजेर थेरापी हान्ने भएन।
जुगाले हुने।
जुगा थेरापी दामी हुन्छ।
भरे त्यो बोरामा माछा हाल्दा अट्दैन नि त, नेल कस्दै रबर।
यो अर्को पनि आइसकेको छ। यो चाहिँ हाम्रो के हो दादा? यो
यो चाहिँ अप्सनमा हो। यो ठुलोमा माछा पर्न नसक्छ किनभने चारो धेरै तल बस्छ ठुलोमा होइन, सानो भए चाहिँ अलिकति ठिक्क माथि अनि खानु पाउँछ भनेर आशुले छिटो आउँछ नि त, त्यसको लागि हो। त्यसले गर्दाखेरि तिनवटा त्यो ठुलो ढरिया होइन, यो स्मल सानो ढरिया यो तिनवटा।
अहिले त खै
अब म त्यसको तयारी हुनु।
अनि अब यसलाई चारो मासुले मात्रै बा हुँदैन भनेर अप्सनमा हामी पिठो पनि बोक्दैछौँ। यो
लु, तर आज जोरी आएको छौँ।
गाउँको पिठो
जोर र बिजोर आयो भने फाप्दैन अरे कि, बिजोर आयो भने 6 जना छौँ, फाप्छ।
छजना छौँ, त्यही भएर थाप्छ है।
ओहो लु,
ठिक छ हजुर।
फेरि भरे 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 मऱ्यो भने सबभन्दा खुसी म हुन्छु नि फेरि, सबभन्दा खुसी। अब चाहिँ मर्लै जस्तो लागिरहेछ हौ।
ओइ तिम्रो मलाई उठ्यौ न अनुहार खोज्छु।
अब चाहिँ के
हेर ऊ भाइ कस्तो तयारी ल्याएको।
हुने आउँछ त हुनेको त्यही हो।
होइन हौ, त्यो भिजेर अघि नै यति ल्याएर बोकेको नि सबै भरे बोक्यो।
अब तयारी हामी अवस्थामा छौँ यहाँ पुरा सबै।
तपाईँको गाडीमा राखिदिएको।
हुन्छ दाइ, हस् हस् दाइ, हुन्छ दाइ। रेडी सेडी भइवरी हामी चाहिँ टक्क यहाँ खजना सजना लिएर जाँदैछौँ। आमा यतातिरको धान यार कत्रो कत्रो हुन्छ क्या यो धान। के गयो हामी बोका पुन्तुरो बाँधेर बुढी होला।
बुढा र बुढी मिलेर बुढी तिमी सौता खोला हो।
बुढा र बुढी बुढा र बुढी होइन, तर ऊ हो भान्जी हो मेरो।
भान्जी र यहाँ मार्नुपर्ने,
मार्नुपर्ने यहाँ हो।
हेर्नु नि, माछा आफै मरिरहेको
पशु
माछा चाहिँ
आज मारिदिएको भएदेखि करेन्ट होइन, उ गरेर पम्पले पानी फालेर।
ओ
पानी कम्ती छ कि पानी कम्ती छ, त्यही भएर
माछा त टन्नै छ।
सकिँदैन क्या यसले छिरेर।
कसको यो दादा, जालीले चाहिँ ट्राई गरौँ न।
जालीले।
उयो जाली ओइ जाउँ।
एकछिन न हौ, त केटाकेटी जस्तो भएर हुन्छ।
दादा ए हो, ल भाइ आइ छिरो।
हामी छिरिदिउँला, छिरिदिउँ।
कसरी समाउँछौ त छिरेर चाहिँ? अब हामीले यहाँ माछा मार्नु ट्राई गरेको। तर टन्नै छ यार माछा चाहिँ खानु चाहिँ। अब त कहाँ लुक्यो लुक्यो नि हिलोभित्र। खोलाइमा सजिलो हुन्थ्यो होला हौ।
यस्तो खुट्टामा यस्तो च्याप्ले हाल कि बुढी आउला अनि ट्याक्क हिँडिदिने तन्को।
यता माछा देखेर ढल्न आँट्यो मान्छे।
ल
एक दुई फन्को।
ल ल है, ल ल ल ल ल ल।
भ्याकुतै भ्याकुता पर्यो।
एकछिनै।
खै त हौ, माछा धेर छ क्या यहाँ। ल हामी यता जाउँ ल।
पर्यो।
ढुङ्गी चाहिँ परेछ।
हामी त फेरि हामी हो, हामी त पारिहाल्छौँ।
त्यता माछाहरू
यो के माछा हो?
यत्रो छ नि
माछा पक्र्यो पक्र्यो, यिनीहरूले पो जान्दछ हौ।
अब त्यहाँ चाहिँ ठुलो के अरे पऱ्यो अघिको जस्तो।
मर्नु त भयो, त्यो पनि टिप्नु न सानो पनि।
सित्रा माछा।
यतिको बढी खुल्लुङ गरेर ल। यसो चाहिँ हामीले
ओए टोक्छ है। आम्मा, डर पनि छैन है।
सोर्दै हिँड्नुपर्छ हामी।
कहाँदेखि ल्याउने दादा?
अलिकति सोह्रो उठाइदिइहाल्छ, अलिक सोह्रो उठाइदिइहाल्छ। लामो सोर्दाखेरि
आयो।
हामीले भन्दा धेर त फेरि कसैले मारेको छैन। एक धरी भयो, छोड्दैन नि त्यसो सानो, छोडिदेऊ माथितिर हिँड्ने।
अड्क्यो, केमा अड्क्यो? के को हो?
पानीमा भिजाउनु।
सानो सानो मात्रै छ।
त्यो त छोडिदिउँ, अल्छी लाग्दो।
जाली ठ्याक्क राखेर त्यही जालीमा सही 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 पानी हाल्नुपर्छ, अनि माछा गयो भने त्यहीँ बस्छ।
यहाँ जाली बिछाम अनि फ्याँकौँ।
कति धेरै छ।
पारी बिछाइदिउँ न यहाँ ल्याउनु नि जेठी, अलिक यतै।
यता भयो, यसै थाप्नु।
माथि जानु।
अलिक माथि ल्याउनु नि।
दादाले पानी फाल्नु होइन?
म पानी फाल्छु कि हेरौँ कस्तो हुँदो रहेछ।
राम्रो हुन्छ।
Let's try.
तर उहाँ डुलो रहेछ नि त, उहाँ डुलो रहेछ नि त।
केही हुँदैन, यो यतिकै होस्।
अँ
होइन होइन, उठाउनु नि एकछिन।
उठाउनु पर्छ दादाले फाल्नु
कतिको आउँदो रहेछ।
ल
म पनि गर्छु, तिमी अनि पनि फाल।
दुईजनाले फाल्नु नि।
हेर्नु त दोपा झन् कति धेरै तर मसिनो क्या। आयो आयो, एकछिन एकछिन, त्यो डुलोमा छिरिजान्छ भन्ने डर।
सिद्रा।
यो चाहिँ फालिदिउँ होला।
एकछिन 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 एकछिन, कहाँ छ सिकार? कहाँ छ सिकार? अर्को थियो अलिक।
दुइटा चाहिँ छ।
कुन माछा हो? च्याप्टी माछा?
अचै अचै।
सिद्रा माछा हो यो, हो दादा?
च्याप्टी माछा होइन यो?
सिद्रा।
सकिन्छ।
पनि गर अब एकछिन ल।
थाल ल्याउनु पर्दो रहेछ क्या,
अलिक चढ न नानी।
पढ्नु दादा,
त्यत्रो थालहरू थियो
एकछिन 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 हो टिप्दै गरौँ न, तपाईँहरूले रेस्ट गर्नु।
दादा आयो आयो आयो, थुप्रो आयो।
घरमा, त्यत्रो थालहरू थियो होइन, दुईवटा जति लिएको भए हुँदो रहेछ नि त।
एकछिन हेरौँ दादा, भात छ किनभने पानी धेरै भइसक्यो।
म एकछिन एकछिन
बाबा
जे होस् माछा पक्रिने रहर पनि पुरा हुँदैछ है।
रहेछ दादा, लौ त।
त्यहाँ त ठुल्ठुलो माछा थियो त्यो हिजो त।
त्यो मरेको हो? ए होइन, उसले कस्तो नक्कल पार्ने रहेछ नि, मरेर म मरेको हो, मलाई फाल बलोस् भनेर क्या। घुङ्गी भेटेँ मैले, हेर्नुहोस् है गाइस, यो चाहिँ घुङ्गी हो।
आम्मा मच्छै होला त,
अनि
तर योभन्दा पनि सानो रहेछ।
एकछिनमा यो बोतल काट्नुपर्छ है, त्यो काट्दा चाहिँ सजिलो हुन्छ लाउनु।
यहाँ ठुलो एउटा माछा
अब हेर न,
अबे परेछ ठुलो पनि यार।
खोइ, ए खोइ, ए मैले फ्याँक्दा हो कि त्यो लागेको, त्यो मैले फ्याँक्दा लागेको।
ए काटेर आयो उजो।
100% हो होइन,
अँ माछा त
छैन हौ छोरो, त्यो सानो त अब हामी ठुल्ठुलो माछा पक्रिने बेला
खसाल्छ है माछाले।
एउटा आएको मरिजान्। अलिकति तिमीहरूले फाल्नु पर्थ्यो क्या पानी ओए, सुनेको?
10-15वटा व्हेल अनि 3वटा कि 4वटा डल्फिन मार्यौँ नि हामीले। माछा कोट्टाएको कि भ्याएको त
च्याप्प च्याप्प तिमीहरूलाई पक्रिँदै लगाएर बनायो है साँच्ची किन बरु जिउँदै हालौँ न सबै म।
त्यहाँ उताबाट चाहिँ यता ल्याउ त, यहाँ होइन मा ऊ परबाट के, परबाट चाहिँ यहाँ हो, त्यहाँबाट यो कुनामा
3 2 1
हो। अहिले चाहिँ आयो कि 7 करोड।
उता बरु जान्छ हामीले त।
त्यसले पनि काम गर त।
माछाको चारो बनाउँदै हुनुहुन्छ दाइले।
भाइ ओइ भाइ
यो चाहिँ बुढी खोलाको लागि हो।
हजुर
यहाँ मासु पनि
काट न हौ त्यो, होइन
त्यो
लागिसकेको, अब
ऊ खोइ
बोतल काट्ने के छ दाइ?
जाने बित्तिकै लाउनु पऱ्यो नि त उसमा। हजुर छ चक्कु ऊ त्यो
काट त ओभर बनायो क्या दादा। अनि
मनिकासी माछाले त्यत्रो तान्यो क्या हो,
यहाँ हिजो मारेको हो नानी माछा? कति मार्यो? धेरै मार्यो?
ठुल्ठुलो मारो, यत्रो यत्रो मारो अरे।
कत्रो कत्रो मार्यो अरे? 3-4 बोरा हो।
3-4 केजी थियो।
अब फेरि हामी अर्को ठाउँमा मार्नु जाँदैछौँ। यहाँ चाहिँ पर्नु त परेको थियो, सानो सानो थिन त थियो कि।
ल हमारा
ल माछा माछा माछा
डल्फिन वेल सार्क
सबै
यो त बाँचिरहेको रहेछ यार,
ठुलो चिजै अलिक
खर्रो हो।
यहाँ हो भने त कति मजाले बस्थे सोचिरह होला।
मैले पक्रेको
ए भिडियो त पज भइरहेको थिएछ त,
यो कहिले परेको मान्छे
स्टप भइरहेको थिएछ। खोइ खोइ हेरौँ न,
त्यो माटो उयोमा हिलोमा थियो क्या।
कुन चाहिँ नाना हिले माछा है त्यो?
यो होइन, यो चाहिँ हिले हो।
अन्त
यो चाहिँ हामीले पक्रेको, यो चाहिँ अनितेले होला नि।
काटेले पक्रेको अरे।
अलिकति पानी त लाउनु होला नि त।
हलाइदिउँ न।
अब हामी फेरि जानेछौँ बुढी खोलामा माछा मार्न।
अर्को हन्टिङमा, नेक्स्ट हन्टिङ।
कोर्टमा
Next hunting spot is Budi Khola. त्यो त पानी धमिलो होला झन्। वो
धेरै भयो हौ पानी जान्छ।
वो
अहिले फालिदिनु।
छान्नुपर्छ।
वो
पानी यहाँ त पानी लाग्यो हो हुन्छ रहेछ फेरि है।
त्यो उयो त भएको छ नि।
त्यहाँ फेरि लाउँदा त्यो घोप्टाउँदा
उसलाई
मनपर्छ तिमीलाई माछा?
मेहनतको फल।
मिठो लाग्छ, मनपर्छ नि मलाई।
मलाई मनपर्छ।
खानुभन्दा धेरै पक्रिनु झन् मनपर्छ
मलाई खानु भन्दा
सेम सेम।
मलाई त। यत्रै भए पनि पक्रिनु त कस्तो रहर लाग्छ।
म त्यस्तै छु, तर यहाँ चाहिँ धेरै धेरै माछामा थोरै थोरै धेरै धेरै माछा छ नि त, त्यहाँदेखि ठुलै होस् भन्ने चाहना क्या।
माछा पक्रिनु पहिला लाग्ने रहेछ है। फेरि चौधरीहरूको अगाडि लडेर पोख्यो भने चौधरीले
अब हाम्रो यति नै हो र।
अब माथि जाउँ अरे। आइपुग्यौँ हामी, माछा पक्रिरहेछ।
माछा त होटलतिर पसेर भुटेर बियरसँग खाँदै गर्नु पर्ला जस्तो त नि।
यहाँ त छ यार माछा त, आम्मामा ठुलो।
छेकिदेऊ न यहाँनिर छेकिदेऊ।
ए यो हेलो।
ए ठुलै रहेछ यार।
के बुझ्दैन कि कौन होला हौ
होइन यो त उयोहरू के त ढिलो आएको जस्तो।
ओइ उफ्रेर गयो त नि यार।
ऊ यहाँ पनि रहेछ।
त्यस्तै खालको।
यता छ। ओइ यहाँ छ।
लु यहाँ कोट्याउँ हौ बरु। यता आयो, यता आयो,
उता उता
ओ यहाँ मेरो खुट्टा
खुट्टा खुट्टा खुट्टा खुट्टा। यास
त्यसो नै
यसलाई यत्तिको टाउकोमा ल।
यहाँ कोटाउँदा हुन
अब ए कति चिप्लो। ओइ ओइ
यता आइपुग्यो यहाँ।
केही पनि आउन हौ, तिमी चाहिँ भिडियो गर्नु आऊ हो त्यहाँ छेकेर बरु त्यहाँ गरौँ हौ। मलाई हेर्नु मन थियो।
हिले माछा रहेछ है त।
ढिले दुईटा पक्रियो।
यस।
यो अगाडि पनि पक्रेको त्यहाँ।
यहीँ पक्रेको
लो यहाँ पनि 100।
छ। रहेछ रहेछ रहेछ।
ए
ए अब त यो कुलोतिर पो हेर्नुपर्ने रहेछ।
ल ल ल
एकछिन
यहाँ हेर न सुजिका, तिमी सर यहाँ देखाउनु न माछा।
जाउँ हौ।
सुजिका सरप्राइज हुन्छ यो माछा देख्यो भने। कमसेकम यस्तो होस् न, एक सुन्नु न, कसरी यसरी देखाउँदै।
गङ्गट्टा पनि छोडियो नि
यहाँ हेर सुजिका, यहाँ हेर न।
सक्ने जामु आम्मामा
माछा। मलाई त यो लगेर पाल्ने हो भने।
जाम जाम, यहाँ टाइम वेस्ट भइसक्यो यहाँनिर।
तारो त
हाम्रो कुन चाल हो माछा मार्ने चाल? यो चाहिँ पुलमुनि पुरै खोजिँदैछ हौ त। अनि खोला, यस्तो खोलामा माछा, यस्तो खोलामा माछा मारिँदैछ, अचम्म लागिरहेछ। छ फेरि हिले ठुल्ठुलै पाइसक्यो, कान्छीबाट भन्दा ठुल्ठुलोहरू पक्रिसक्यो होइन। अब यस्तो पानी माछा मारेर होइन, अब कति मारेको छ भन्ने कुरा यहाँ देख्न सकिन्छ होइन। ए अब आधी केजी जति त हुन आँटेको छ हाम्रो माछा होइन। आधी केजी अब यतिको भुल्नु भनेको नि राम्रो हो नि त होइन। यो माछै त हो, भ्यागुतो त होइन। ल हेरौँ त, एकदम धेरै माछा छ है यहाँ। के अरे सोच्दै नसोचेको त्यत्रो धेरै माछा छ यहाँ खासै होइन, तर गहिरो छ, एकदम होस गर्नुपर्छ है।
अब फेरि हामी नेक्स्ट लोकेसनमा जानु आँटेको, खाजा साजा खाएर।
लागेको माछा पनि मरिगयो फेरि।
अटी न अटी भइरहेछ।
एक केजी त आधी केजी जस्तो त छ।
ओ my God, यो त के होइन,
हो नि, त्यो उसमा दरालतिर होला हौ त्यो
किरा हुन्छ थाहा छ यस्तोमा।
यता दाईलाई पनि देऊ है।
ब्यागमा।
दाइलाई देऊ भन्नुहुन्छ बाबा।
जाउँ होइन अब हामीले हामीले माछा कोठाएको ठाउँ चाहिँ यता। हाम्रो ग्रुप चाहिँ यहाँ छ, ऊ तल छ। यो चाहिँ बुढी खोला हो क्या, बुढी खोला, मोरङ जिल्ला र सुनसरी जिल्लाको सिमाना यही हो, यही खोलाले छुट्याएको। माछै मुला त नि आज त हामीले त नि सखापै पार्ने भयो नि।
डुबिन्छ है। कहाँ पानी पर्छ?
के अरे?
तपाईँले सर्प थियो अरे।
माछा चाहिँ रहेछ है, तर माछा चाहिँ रहेछ है,
दादा नि माछा चाहिँ दामी क्या
यत्रो यत्रो माछा रहेछ हिले माछाहरू,
खोइ कहाँ माछा?
अँ हो तल
गटेछ गटेछ।
माछा भनेको माछा कि सर्प?
औ माछा हौ।
माछा म त सर्प पो हेरेको।
हिले माछा है।
यहाँ चाहिँ हामीले ड्याम खोलेर यो नहरमा चाहिँ ड्याम खोलेर यहाँ गरिरहेको। यो चाहिँ सफा छ टोक्ने।
के हो यहाँ छ, यहाँ छ झोलामा चाहिँ
कति मजाले मार्नु अब यहाँ त फेरि खतरा मार्नु।
सित्रा हो कि क्या यो चाहिँ?
मिलेर मारौँ यहाँनिर छ माछा। यो हामी बनाएर
खोइ यहाँ चाहिँ छ।
पानी मारिदिउँ। यो पानी
पानी घटाइदिन्छौँ हामी यहाँ।
ल ल लिनु।
यहाँ सर्प छ कि सर्प त कहाँ पुगिसक्यो नि, अब पानी घटाउनु पर्छ भने त कहाँ पुग्छ र।
घुङ्स
यत्रो पो त पक्रिनु पर्ने त।
यहाँ घुङ्गी रहेछ।
हामी
भनेपछि माछा मार्नु त अनि अनुहारले पनि बताउनु पर्ने रहेछ। ल
त्यो अघि अनि सफारीमा आएको थिएन, त्यस्तो हुनुपर्ने रहेछ।
मुसाहरू के हो नि,
चौधरीहरू हो यता, मुसरहरू खासै छैन, सबै चौधरीहरू मात्रै छ।
ल अब टोली म फेरि नेक्स्ट टाइम।
हजुरहरू एकछिन मासतिर प्रस्थान गरौँ है।
हुन्छ दादा, उता देखाउ, उता
अब यस्ता हामी लाग्छौँ।
हँसिला मर
उफ, फेरि गर्मी पनि सानो होइन त यार। सबै त चौधरी बस्ती रहेछ, चौधरी बस्ती रहेछ कि त सबै थारूको बस्ती रहेछ। टिकट काटेर फेरि माछा मार्नु गयो यहाँ। ब्लग गरेर म पनि संसार घुम्न चाहन्छु यार, यो संसार म पनि घुम्न चाहन्छु ब्लग गरेर। बरु माछै मार्नु ठिक थियो होला।
ओइ तिम्रो टाउको उ गर है, तिमीलाई त यहाँ अनि तिम्रो टाउको ऊ हुन्छ होला भनिरहेको छु मैले, भनेको छुइनँ र बिस्तारै गरे के भन्नु खोजेको ब्रदर तिमीले?
ओए बिस्तार गरे। बरु यो चाहिँ ठिक छ, यता चाहिँ नाइस।
यहाँ हो क्या, तर माछा यस्तो माछा छ नि फेरि। तर तर
बस यहाँ त दलदल हो, यो त भित्र छिर्छ यो त।
तर अफसोस अफसोस के भइदियो भन्दाखेरिमा पानी पुरै सुकाएर मारिदिनु अरे क्या।
यहाँ चाहिँ माछा कति छ होला यार मेटल्ने।
अगाडि त चिन भन्ने पनि ठ्याक्क चिनेको मान्छे हुनु अरे अनि बटु अब है
के हुन्छ त?
वाउ, हात्तीकोसँग न्यु खोज्ने ठाउँ पो रहेछ यहाँ त। के हो
के होला यता पनि के हो यो ठाउँको स्ट्रक्चरै कस्तो कस्तो यार मासला।
ओहो, डेटिङ बस्ने ठाउँ रहेछ।
बोटहरू बनाउँछ
यहाँ
A few moments later.
फेरि माछा त पक्रिसक्यौँ नि हामीले। यहाँ एउटा छ, यहाँ दुईटा छ। कत्रो कत्रो माछा पक्रियौँ हामीले। माछा समाउने तरिका चाहिँ ऊ प्रार्थना गर्दैछ अर्कोले। माछा समाउने तरिका त यो पो त। अहिले चाहिँ नसोचेको यहाँ रमाइलो भइरहेछ। अलिक अघि त पानीहरू पनि फोहोर थियो क्या, अनि त्यही भएर अहिले त माछो पनि यहाँ पनि धेर भइसक्यो। यहाँ त यस्तो यस्तो भइसक्यो।
छिमेकीहरू होइन, ठुलो पोखरीमा थियौँ, एक्कासी अचानक कसरी सानो पोखरीमा आयौँ भनेर सोध्दैछ यिनीहरूले।
ए पल्लो घरको कान्छा भाइ पनि आएछ भन्दैछ त्यहाँ। ए साइला दाजु पनि आइसक्नु भएको।
हो हामी त अब
यहाँ पनि मुनि मुनि त चल्दैछ नि।
माछा भित्रै मर्ला नि फेरि सुजिका, माछा भित्रै मर्ला नि फेरि, कुर भित्रै माछा मऱ्यो भने। अनि
मेरो त फेरि हातमा छुएपछि परेको नि, हातमा छुन्छ अहिले पनि। ल
ठुलो भाँडामा राखेको छ यहाँ चाहिँ। ए अलिक ठुल्ठुलो चाहिँ यहाँ राखेको छ है, तिनवटा होइन, चारवटा पक्रेकोमा एउटा उम्क्यो है। ल
अलिक माथि बस्नु हो।
ए आयो आयो, ल भिडियो भएन हो। ए त्यहाँ त्यो भिडियो ए ला मैले गरेको थिएँ नि।
ला ओइ मान्छे आउँछ होला यार,
धेरै नकारात्मक मान्छे आउँछ साँच्चै। ल ठिक छ,
लिएर आऊ हामी फेरि यहीँ बस्छौँ है। ल
ल है माछा फेरि परेको छ। तिनजनाको होइन निरन्तर प्रयास जारीको कारणले गर्दाखेरि। ए
ल ठिक छ।
लगाउ त
ल आयो
कतिवटा पर्यो?
एउटा
अहिले भर्खर एउटा परेको तिमीमा छ र
ज्यान छाडेरै पनि पारिँदैन।
यो भर्खरैको माछाहरू, मजाको माछाहरू आएको छ यहाँ।
यो पनि त्यही लगाइदिनु होला नि।
अघि चौधरीहरूले बोकेको माछा जस्तो नि यो चाहिँ राम्रो छ।
भरे हाम्रो दाइको पनि सारेको हुन्छ फर्काउँदैन। के खान्छु?
ल यस्तो ठाउँमा चाहिँ हामीले यसरी
रम्पम नै थिएन अनि त्यही भएर।
माछा पक्रिरहेको छौँ। जमाजमी चारवटा माछा भएको छ, लगभग 6 केजी हुन्छ होला। अरू अरू भन्ने कुरा त्यस्तो त्यस्तै हो। बुढी खोलाको माछाले यहाँ बोक्नु नसकेर बल्ल बल्ल हामी ठ्यास ठ्यास गर्दै आइपुगेको यहाँ हसिना सिमसारमा मार्दैछौँ अहिले चाहिँ है। यहाँनिर निरन्तर माछा, ठुल्ठुलो माछा पक्रिने भइरहेको छ।
ओ बरु त्यही हो के तरिका दाइ।
ल हाम्रो आजको कोली है, आमामामा हेर्नु न हेर्नु न, एकछिन खाजा खानै पनि नपाउनु हो।
दाइहरू अलिकति उठेको तिमीलाई म देखाउँछु नजारा।
यहाँ माछा है, यहाँ चाहिँ माछा होइन
त्यो दुलोमा परेको कस्तो त्यहाँ कति धेरै माछा घुमिरहेछ
घुम्न थालिसक्यो। यत्रो माछा मारेर बसेको होइन, अझै माछा यहाँ खाजा पनि खानु नपाई नपाई कुद्न खोज्दै हुनुहुन्छ है।
देख्यो है। त्यहाँ त्यो भाटा सिका होइन,
यत्रो यत्रो माछा छ है। ल हेर त,
त्यो सर्प जस्तो कुदेको फेरि। ए होइन
दाम माछा होला।
माछै होला नि, ठुलो खालको माछा।
त्यति ट्याक्सन होला हौ।
होइन, त्यो माछा अहिले भर्खर
सर्पै छैन।
हामी चाहिँ यसरी माछा मार्नको लागि हसिना सिमसारमा हाँस्दै हाँस्दै धेरै माछा पक्रिसकेको छौँ।
सर्प चाहिँ नहोस् है
ठुलो सानो गरेर लगभग 1 केजी त अब पुगिसक्यो होला त होइन, 1 केजी त
पुग्छ होला, जत्तिकै एक केजी त छ।
दाजु तपाईँ। ए
पुगिसक्यो है, 1 केजी पुगिसक्यो। अनि बेस धेरै माछा पक्रिनु चाहिँ दुईजना है, दुईजना।
एकछिन बस्नु होला हामी, तपाईँहरू चाहिँ त्यहाँबाट होइन
ल फाइनल मालिस। आम्बो
त्यो एउटा भाँडा ल्याउनु त
निकाल्नु दादा,
कुन भाडा दाइ?
खतरा हुन्छ नि। मैले तर एउटा खाली
यो राम्रै हो क्या यो किनभने
हजुर
भाँडा एउटा छ त, अर्को पनि
ऊ त्यहाँ छ दादा।
ए
ए बुबु ल पैसा फेरेर पाप्पाले
फेरि पैसा भन्ने चिज नै।
थियो बिचरा नि अपाङ्ग त रहेछ। केक्रेलाई त चाहिँदैन होला नि पानी पनि।
खासै चाहिँदैन। यसरी तानेर
गङ्गटै रमायो।
हेर न आँखा नदेख्ने।
प्लान खत्तम भइहाल्यो नि।
मजा भइरहेछ हुन चाहिँ।
एकजना बसेर सुजिका त्यो माथिबाट घोर्न त जान्छु नि, अब उसले घोर्छ सबैतिर घुम्छु।
अब आउँदै आउँदैन त्यो।
आउँदैन अब 3 दिनलाई त्यसले पुग्छ।
3 दिनलाई होइन, यसलाई धेरै दिन पुग्छ। तार चाहिँ यस्तो बनेर लगाएको भए नि आउँथ्यो कि त्यो।
लास्ट एटेम्प आउँदा
भएन मनिका त आउँदैन। आयो आयो फेरि।
ल दामी आयो त।
मछली आया, मछली आया, मछली आया रे मछली किधर है रे।
त्यसरी होइन क्या, त्यसरी होइन, टाउकोमा थुप्रो रहेछ।
यस्तो हात र त्यस्तो हात कुन चाहिँ ठुलो छ हौ?
ओ यो त दामी रहेछ त त्यो दादा। अघि त्यो केक्राको हात
अघि गङ्गाबाट हात यत्रै छ,
छैन नि त्यहीँ कता होला हौ,
त्यस्तै छ, त्यसको टाउको अझै ठुलो रहेछ।
यसलाई मारिदिउँ।
मारिदिनु न त। त्यो गङ्गटा लाने कि राख्ने हौ?
ल कहिले गाउँ भयो त?
डन्डी खोराको दादा अघि निकालेको, अघि बिहान, अघि बिहान पनि हिजो।
लो
यसलाई त यो पानी फेर्नु पर्ने होला कि के हो नि बुबु?
यो त कति पुरानो रहेछ नि,
यो त झन्डै सुजीका जत्तिकै उमेरको
कति जुगको,
दादा
होला।
मभन्दा पनि छिटो
दादा यसमा पानी दिनु न अलिकति, सँगो पानी ल।
देख्न सक्नुहुन्छ। हामी यसलाई यस्तो गरेर चाहिँ गु पनि निस्क्यो बिचराको खिल्सो लत्ता।
खानुपर्ने चाहिँ कुन हो अब?
यो खानुपर्ने है दादा।
मुख बुच्याउनु भयो र झन्डै झरेको।
फेरि मजाको अहिले पनि समातियो लास्टमा।
दामी आयो दामी।
दादा तपाईँले लगाइदिनु ल।
फेरि आयो यहाँ
कतिवटा भयो?
5वटा भयो।
5वटा
ए एउटा भएको पनि लागेको।
अब एउटा भयो भने 6वटा। आँखा त कस्तो डेन्जर हो।
माथि कत्रो कत्रो होला अबि, कालो ए रातो नि दादा।
ए कस्तो घोचेको, ए खुनै निकालिदियो।
ला तँ फटालाई तँलाई टोक खुवाइदिन्छु अहिले म।
माछा धेरै पौडी भन्दा दादा पिउने पो हुने रहेछ त, ठुल्ठुलो क्या त्यो पनि।
यदि हामी एकै भान्सा हो भने त यसले त पुरा हिँड्छ नि।
एकै भान्सा हो भने त अनि यसले पुगिहाल्छ नि।
जङ्गलमा पकाउँदै खाँदै भयो।
सुप लायो भने सबैलाई मजाले पुग्छ।
तपाईँहरू है बाई भनेर आइसकेको मान्छे म त क्या पर्दैन क्या, होइन होइन बोलाउँदै माछाले
ला दाजु त्यो काँडामा परेछ नि।
साह्रो काटेको।
काँडा कस्तो घोच्यो क्या त्यो पुच्छारको काँडाले।
पर्दिनु यहाँ
अब
हामीलाई नसिकाऊ है,
ल
एक्सपर्ट भइसक्नु भएको छ अब त।
हामीलाई सिकाउनु पर्दैन।
त्यो गहिरो भन्दा पनि बेसी क्या,
ल फाइनल एटेम्प 2-4 एटेम्प हानौँ त, अनि त्यसपछि जाउँ।
गहिरो भन्दा पनि दलदल होला, भाँसिन्छ होला।
रहेछ नि त्यहाँ त मासु त्यहाँ कहाँ पो छ? त्यता दिनु बुढो मासु
मासु
म केक्रे पक्रिनु जान्छु।
ल
है कता
तपाईँको पनि अड्कियो दाइ।
धन्न मासु चाहिँ दुलो बनाउँदैन रहेछ। यो त कति होला हौ गङ्गटाहरू आम्मामा है। गङ्गटा माछा यो त कति त कति।
बुबु हेर्ने क्या बाम हो कि सर्प हो?
उनीहरू चाहिँ रहन परेको होला। ऊ छोड न ऊ।
अघि एउटा तारे त कसले फालिदिएको थियो होइन? तार यो सिन्का छ।
माछा चाहिँ डेन्जर मारियो। यता चाहिँ मुख्य माछा मार्ने मान्छे यता, अनि अर्को यता अनि त
माछाहरूलाई
अनि
पुरा भुत्ता लागिरहेको होला।
आयो दादालाई पनि देखाउनुहोस्।
आजको भ्लग यहीँ टुङ्गाइदिउँ।
कस्तो लाग्यो मामा?
बाई।
हस् त फेरि भेटौँला, बाई बाई।
कस्तो लाग्यो?